नमस्कार, स्वागत छ दर्शकवृन्द नेपाल टेलिभिजनको नियमित कार्यक्रम समसामयिक वार्तामा। समसामयिक वार्तामा समसामयिक विषयमा हामीले छलफल गर्दै आएका छौँ। केन्द्रीय बैंकले खास गरी पुनर्कर्जा चाहिँ साना उद्योगीको पहुँचमा पुर्याउनका लागि नयाँ कार्यविधि बनाउँदैछ। त्यसैगरी केन्द्रीय बैंकले नयाँ मौद्रिक नीतिको तयारी पनि गरिरहेको छ। आजको कार्यक्रममा हामी यिनै विषयमा केन्द्रीय बैंकका गभर्नर महाप्रसाद अधिकारीसँग छलफल गर्नेछौँ। सर, यहाँलाई नेपाल टेलिभिजनको यो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
राष्ट्र बैंकले चाहिँ जुन यो सरकारले चाहिँ ऋणीहरूलाई चाहिँ सामा तिर्ने म्याद चाहिँ यो चैतको मसान्तसम्मको म्यादलाई असार अन्तिमसम्म सारेको छ। तर यसमा पनि खास गरी यो लकडाउन चाहिँ पुरै नखुलेको कारणले चाहिँ ऋणीहरूले चाहिँ होइन यसको चाहिँ यो पुँजीकरण पनि गर्नुपर्छ ब्याजको, र अहिले पनि तिर्न सकिँदैन, यसमा चाहिँ केन्द्रीय बैंकले हेरिदिनु पर्यो, वाणिज्य बैंकहरूले हेर्नु पर्यो भनेर जुन कुराहरू गरिरहेछन्। राष्ट्र बैंकले चाहिँ यसलाई के गर्दैछ, राष्ट्र बैंकले के हेरिरहेछ यसमा?
धन्यवाद प्रदीपजी। यहाँले भन्नुभएको जस्तै नेपाल राष्ट्र बैंकले खास गरी ब्याङ्किङ प्रणाली मार्फत ग्राहकहरूलाई ब्याङ्कहरूलाई दिन सक्ने सुविधा यो अप्ठ्यारो बेलामा के हो त भन्ने सन्दर्भमा यसअगाडि चैत्र मसान्तसम्म र बिचमा वैशाख र जेठमा तिर्नुपर्ने सामाका किस्ता र ब्याजलाई आषाढ मसान्तसम्म तिरे हुने गरी पर सारिदिएको हो, डिफर गरिदिया हो। अब त्यो डिफरलको असरस्वरूप यो बिचमा चाहिँ ग्राहकहरूले, खास गरी व्यापारीहरूले, उद्यमीहरूले आफ्नो कारोबार सञ्चालन गर्न नसकेको, आफ्नो व्यवसाय सञ्चालन गर्न नसकेको कारणले उहाँहरूलाई लिक्विडिटीको, खास गरी क्यास फ्लोको ठुलो समस्या परेको अवस्था छ। त्यो समस्यालाई सम्बोधन गर्न नेपाल राष्ट्र बैंक हामी धेरै खालका स्टेक होल्डरहरूसहित छलफलमा छौँ र हामी यथोचित सम्बोधन गर्ने नै छौँ। त्यसलाई कुन हिसाबले पर सार्दा हुन्छ, कुन हिसाबले कस्तो ग्राहकहरूको कस्तो प्रकृतिको कर्जालाई चाहिँ रिस्ट्रक्चरिङ गर्नुपर्ने हुन्छ। अब एकमुष्ट आषाढ मसान्तमा ब्याज तिर्ने क्षमता नहुनेलाई त्यो ब्याजलाई कसरी कति कति इन्स्टलमेन्टमा पर लगेर सार्दा उपयुक्त हुन्छ, जसले गर्दा ग्राहकलाई पनि भोलि तिर्नलाई सहज होस् बिजनेस चल्न थालिसकेपछि, र ब्याङ्कहरूलाई पनि आफ्नो क्यास फ्लो, आफ्नो चाहिँ लिक्विडिटीमा धेरै असर नपरोस् भन्ने कुरामा हामी सतर्कतासहित यथोचित व्यवस्था गर्नलाई गृह कार्य गरिरहेछौँ, जुन कुरो हामी आउने मौद्रिक नीति मार्फत सम्बोधन गर्नेछौँ।
जस्तो आगामी मौद्रिक नीतिको चाहिँ प्राथमिकता चाहिँ के हुन्छ त?
अब यो वर्ष सबै कुरो एक किसिमले अब कोभिडले नै सबैलाई थिचेको छ, अर्थतन्त्रलाई पनि कोभिडले थिलथिलो बनाएको छ। यो हामीलाई मात्रै होइन, संसारभरकै यो समस्या छ। त्यसकारण हामीले पनि अहिलेलाई अलिकति कन्सन्ट्रेट हुनुपर्ने विषय चाहिँ कोभिडै छ। कोभिडले थिलथिलो पारेको अर्थतन्त्रलाई कसरी उकास्ने भनेर बजेटले एक खालको आफ्नो रोडम्याप ल्याइसकेको अवस्था छ। त्यो अर्थतन्त्रलाई उकास्नु नै हाम्रो सबभन्दा ठुलो जिम्मेवारी हुन्छ। त्यसकारण मोनेटरी पोलिसीले बजारमा यथेष्ट मात्रामा तरलताको प्रत्याभूति गर्दै कोभिडले थलिएको अर्थतन्त्रलाई उकास्ने र यसका रेगुलर अब्जेक्टिभ जे छन् त्यसभित्र चाहिँ अब मूल्य स्थिरता, मूल्य नियन्त्रण, फाइनेन्सियल सेक्टरको स्ट्याबिलिटी, बाह्य क्षेत्रको स्थिरता, सबै कुरालाई ब्यालेन्स गर्दै हामीले थलिएको अर्थतन्त्रलाई उकास्ने गरी विभिन्न किसिमका चाहिँ योजनाहरू मोनेटरी पोलिसी मार्फत ल्याउनेछौँ।
जस्तो विगतमा पनि यो सहुलियत कर्जाको चाहिँ सरकारले पनि ल्यायो, राष्ट्र बैंकले पनि त्यसमा निर्देशन जारी गर्यो, तर त्यो चाहिँ जुन हिसाबले हामीले सोचेका थियौँ त्यो अनुसारको कर्जा चाहिँ प्रवाह हुन सकेन। त्यो खालको तितो यथार्थता पनि छ। त्यसलाई चाहिँ अब आगामी दिनमा जस्तो हामी कहाँ जहिले पनि बजेटदेखि लिएर सबै सेक्टरमा चाहिँ कार्यान्वयनमा चाहिँ ठुलो चुनौती रहेको, कार्यान्वयनमै समस्या रहेको भन्ने कुराहरू चाहिँ सबैले भनिरहेको बेलामा अब आगामी दिनमा ती कुराहरू नदोहोरिनका लागि चाहिँ केन्द्रीय बैंकले चाहिँ कस्तो खालको नीति अख्तियार?
यहाँले अघि रिफर गर्नुभएको नेपाल राष्ट्र बैंकले भर्खरै मात्रै कन्सल्टेटिभ डकुमेन्टको रूपमा बाहिर ल्याएको, सुझावको लागि निकालेको यो रिफाइनेन्ससँग, पुनर्कर्जासँग सम्बन्धित कार्यविधिको चाहिँ मस्यौदा हेरिसक्नु भएको छ। हामीले त्यो मस्यौदा ड्राफ्ट गरिराख्दा लेसन लर्न जे जति पहिले पाठ सिकियो ती कुराहरूलाई आधार मानेर र व्यवहारिक कठिनाइहरूलाई एड्रेस गर्ने गरी यो कर्जा प्रवाहमा खास गरी सहुलियतपूर्ण कर्जाहरूको प्रवाहमा चाहिँ सरल किसिमले त्यसको एक्सेस, त्यसमा पहुँच पुर्याउने गरी हामीले त्यो कार्यविधि डिजाइन गरेका छौँ। त्यसै गरी अरू सहुलियतपूर्ण कर्जाहरूको कार्यविधि पनि हामी अहिले चाहिँ त्यसलाई अपडेट गरिराख्दा, त्यसलाई अद्यावधिक गरिराख्दा यी कुराहरूलाई कन्सिडर गर्छौँ। केही बुँदाहरू यहाँले हेर्नु त्यहाँभित्र भने हामीले यसलाई ग्रासरुटमा यसको पहुँच पुगोस् भन्ने कुरो चाहिँ आशा गरेका छौँ। जस्तो प्रत्येक ब्रान्चबाट हैन सहुलियतपूर्ण कर्जाको हकमा बजेटले नै प्रत्येक कमर्सियल ब्याङ्कको ब्रान्चबाट 10वटा कर्जा सिफारिस हुनुपर्ने, 10वटा ग्राहकले पाउनुपर्ने भनिसकेपछि एउटा हुम्लामा जुम्लामा रहेको एउटा ब्रान्चको शाखा अथवा अहिले त प्रत्येक गाउँपालिका पछि शाखा पुगिसकेको अवस्था छ। प्रत्येक गाउँपालिकामा यो नीति अनुसार चाहिँ कमसेकम यो सहुलियतको कर्जा पुग्ने स्थिति अब आउँछ हैन। चाहे ताप्लेजुङको होस्, चाहे झापाको होस्, चाहे कञ्चनपुरको होस्, चाहे दार्चुलाको होस्, त्यहाँका गाउँपालिकामा रहेको ब्रान्च, ब्याङ्कको ब्रान्चले कमसेकम पनि 10वटा सहुलियतपूर्ण, 5वटा रिफाइनेन्स कर्जा सिफारिस गर्नुपर्नेछ। ती अलग अलग कर्जा हुनेछन्, जसले गर्दा 15 देखि 20वटा कर्जा त त्यो गाउँको ऋणीले पनि पाउने अवस्था हुन्छ। भला यो अलिकति टाइम लाग्ला फुल्ली एक्जिक्युट हुनलाई, वर्ष दिनभरिमा कमसेकम हामीले यो आश गरेका छौँ। त्यसले गर्दा हिजोको पाठ सिकेर हामीले यो खालको सहजता, यो खालको पहुँच पुर्याउने गरी कार्ययोजना ल्याएका छौँ। अब यो विषय नेपाल राष्ट्र ब्याङ्कले अथवा अर्थ मन्त्रालयले मात्रै सोचेर मात्रै हुने विषय होइन। यसमा सबैको कलेक्टिभ एफोर्ट चाहिन्छ। यसमा उद्यमीहरू पनि त्यत्तिकै लाग्दिनुपर्छ, ब्याङ्कको ब्रान्चहरू पनि लाग्नुपर्छ। हामीले त्यसैले ग्रासरुटमा प्रोसेसमा केही अप्ठ्यारो नहोस् भनेर इभन कार्यविधि बनाइराख्दा त्यसमा फिडब्याक मागिराख्दा ब्याङ्कहरूको ब्रान्चबाट समेत के अरे फिडब्याक मागेका छौँ। त्यसमा धेरै खालको धेरै थप कुराहरू पनि आइरहेको छैन, केही फिडब्याकहरू आएको छ, त्यसलाई एडजस्ट गरेर हामी फाइनल गर्नेछौँ। र यहाँले उठाउनु भएको जस्तै हिजो सहुलियतपूर्ण कर्जाको व्यवस्था गत वर्ष पनि थियो, त्योभन्दा अघिल्ला वर्षहरूमा पनि थिए, त्यसको आउटस्ट्यान्डिङ अहिले हेर्नु भने 50 अरबको तपाईँ पाउनुहुन्छ। अब यही प्रडक्ट, यही सहुलियतपूर्ण कर्जा मात्रै पनि अरू थप लगभग 1.5 खर्ब जाने गरी बजेटले व्यवस्था गरेको छ, त्यसलाई हामी कार्यान्वयनमा लैजान्छौँ।
जस्तो यही जुन पुनर्कर्जाका लागि जुन यहाँहरूले चाहिँ जुन नयाँ नीति ड्राफ्ट गर्नुभयो त्यसको चाहिँ सरोकारवालाको सजेसन लिनका लागि यहाँले जुन वेबसाइटमा राख्नुभयो, त्यसपछि जस्तो यसमा सरोकारवालाहरूबाट पनि फिडब्याक आएको होला, के छ उहाँहरूको फिडब्याक चाहिँ?
हामीले एकदम राम्रो फिडब्याक पाएछौँ। धेरै खालको चाहिँ स्टेक होल्डरहरूबाट फिडब्याक आइरहेछ। त्यसमा कतिपय स्टेक होल्डरको हामी पनि यो रिफाइनेन्सको लागि एलिजिबल हुनुपऱ्यो, हाम्रो सेक्टर पनि भन्ने खालको फिडब्याक छ। जुन सेक्टरलाई हामीले अलिकति कम्फर्टेबल सेक्टर यसलाई नचाहिएला भन्ने ठानेका थियौँ, त्यस्तो खालको पनि अध्ययन गर्दै जाँदा केही थप्नुपर्ने उहाँहरूको फिडब्याकको आधारमा हामीले देखेका छौँ हेर्दै जाँदा। त्यस्तै केही फिडब्याकहरू चाहिँ हामीले यो रिफाइनेन्स भनेको अलिकति आफ्नो आम्दानी कम भएकोहरूले पाउनु उपयुक्त हो, जसले गर्दा उहाँहरूलाई चाहिँ दिगोपना दिन, उहाँहरूलाई सस्टेन गर्न सजिलो हुन्छ भन्ने किसिमले विगत 3 वर्षमा 20% भन्दा बेसी एभरेज नाफा चाहिँ नकमाइरहेको हुनुपर्छ, त्यस्तालाई प्रायोरिटी दिने भन्ने किसिमले राखेका थियौँ। त्यो चाहिँ उपयुक्त होइन, त्यो चाहिँ एफिसियन्सीलाई किल गरे जस्तो भयो, त्यसकारण नाफा हिजो थियो होला तर अहिले कोभिडले नहुने अवस्था पनि छ भन्ने खालको फिडब्याक आएको छ। र अधिकांश चाहिँ आफूलाई त्यहाँभित्र इन्क्लुड गरिदिए हुन्थ्यो, आफूलाई नछुटाइदिए हुन्थ्यो, हामी पनि त्यसमा सहभागी हुन पाए हुन्थ्यो भन्ने खालको फिडब्याक हामीले पाएछौँ।
अघि सरले पनि भन्नुभयो जस्तो ग्रामीण भेगसम्म पनि यसको चाहिँ सेवा ब्याङ्कहरू मार्फत विस्तार गर्ने भन्ने, तर अहिले जुन यो अहिलेको अर्थतन्त्रमा यो कोभिडले पारेको असरका कारणले चाहिँ ब्याङ्कहरू जुन हिसाबले पहिला शाखा विस्तार गरिरहेका थिए त्यसमा चाहिँ उनीहरूको पनि सङ्कुचन आउने कुराहरू बाहिर आइरहेछ। त्यसले गर्दाखेरि जुन हाम्रो जुन वित्तीय पहुँच चाहिँ सबै नेपालीलाई पुर्याउने जुन केन्द्रीय ब्याङ्कको सरकारको जुन लक्ष्य थियो त्यसमा पनि कतै अब ब्रेक लाग्छ कि के छ यसमा चाहिँ राष्ट्र ब्याङ्कको मूल्याङ्कन?
यस्तो घटनाहरू कहिलेकाहीँ घट्छन्, असर पार्छन्। हाम्रा एजेन्डाहरू, हाम्रा कार्यक्रमहरू सोचेअनुसार सोचेको समयमा कम्प्लिट नहुने कुराहरू आउँछन्, तर हाम्रो रेगुलर एजेन्डा अथवा योजना जुन हो त्यसमा हामीले फेरबदल कुनै गरेका छैनौँ। हामीले फाइनेन्सियल इन्क्लुजन अथवा एक्सेस टु फाइनेन्सको लागि दूर दराजमा पनि वित्तीय सेवा पुर्याउने जुन एजेन्डा छ त्यो निरन्तर रहन्छ। भला ब्रान्चकै एक्सेस अब सबै 753वटै गाउँपालिका स्थानीय तहमा पुगिसकेपछि त्योभन्दा बेसी ठाउँहरूमा पनि पुर्याउने कुरो कमर्सियल्ली कति भाइबल छ त्यो अनुसार जाने विषय होला। तर के भने एक्सेसको लागि चाहिँ ब्रान्चै नपुगे पनि ब्रान्चलेस कन्सेप्ट, अहिले डिजिटल इकोनोमीको कन्सेप्ट आइरहेछ। त्यसकारण हामी अरू अरू हिसाबले पनि एक्सेस चाहिँ पुर्याउँदै जान्छौँ।
महामारीको सङ्कट चाहिँ लम्बिँदै जाँदा अर्थतन्त्रको चाहिँ यो बहुपक्षीय असर यसले पारिराखेको छ। जस्तो ऋण असुली नहुने अवस्थामा चाहिँ वित्तीय क्षेत्रमा चाहिँ दबाब उत्पन्न हुन नदिन चाहिँ केन्द्रीय ब्याङ्कले के कस्ता उपायहरू अपनाउँदैछ?
ऋण असुली अथवा ब्याज असुलीलाई पर सारिराख्दा र चाहिँ त्यो भनेको बेलामा सेड्युल अनुसार ब्याङ्क वित्तीय संस्थामा चाहिँ क्यास इन्फ्लो नहुँदाखेरिका समस्याहरू एक खालका छन्। कहीँ कतै तरलताको अभाव पो हुने हो कि वित्तीय सिस्टममा भन्ने त्रासहरू हुनु स्वाभाविक हो। अहिलेलाई हामीलाई त्यो स्थिति छैन। अहिले लिक्विडिटी एकदम कम्फर्टेबल छ। हामी गत हप्ता र यो हप्ता त रेगुलर मोपअप नै गरिरहेछौँ, होइन, उल्टै बेसी लिक्विडिटी भएर तानिरहेछौँ। र राष्ट्र ब्याङ्कको एउटा जिम्मा चाहिँ के हो भने हामी के कुरो चाहिँ फुल्ली प्रत्याभूत गर्न चाहन्छौँ, एस्योर गर्न चाहन्छौँ भने कमर्सियल ब्याङ्क अथवा चाहिँ ब्याङ्किङ सिस्टममा तरलताको अभावको कारणले मार्केटमा क्रेडिटमा समस्या हुने अथवा आवश्यक परेको उद्यमको लागि आवश्यकता अनुसारको चाहिँ ऋण उपलब्ध गराउने कुरामा हामी जुनसुकै अवस्थामा पनि त्यो लिक्विडिटी, त्यो तरलताको प्रत्याभूत गर्छौँ। यहाँलाई जानकारी नै छ, कहीँ कतै यस्तो स्थिति आउने हो कि भनेर चैतमै हामीले चाहिँ त्यो सिआरआरलाई 4%बाट 3%मा झार्यौँ, जसले चाहिँ लगभग 35 अर्बको लिक्विडिटी मार्केटलाई दियो। जुन कुरो अहिले ब्याङ्किङ सिस्टमको हातमा छ, कुनै पनि बेला त्यसलाई लिक्विड गर्न सक्छन्। त्यसकारण हामी अरू किसिमका इन्स्ट्रुमेन्टहरू, उपकरणहरू पनि प्रयोग गर्छौँ, जसले गर्दा ब्याङ्किङ सिस्टम चाहिँ सधैँ तरल रहनेछ, लिक्विड रहनेछ, यथेष्ट मात्रामा तरलता हुनेछ र सिस्टमले अर्थात् क्रेडिट मार्केटलाई चाहिँ हामी नकारात्मक असर पर्न दिँदैनौँ।
सर त लामो समय केन्द्रीय ब्याङ्कमै रहेर काम पनि गर्नुभएको छ। जस्तो यहाँहरूलाई अब भन्ने कुरा भन्दा साना उद्योगीहरूको गुनासो भनेको चाहिँ जहिले पनि उनीहरूको चाहिँ वित्तीय पहुँच भएन, वित्तीय पहुँच पुगेन भन्ने नै हो। जस्तो उनीहरूले चाहिँ हामीसँग धितो छैन भनेपछि हाम्रो प्रोजेक्टलाई हेरेर चाहिँ ऋण लगानी गर्ने वातावरण बनोस् भनेर पहिलेदेखि उठाउँदै आएका पनि हुन्। त्यसमा के छ?
अहिले धेरै खालको पोलिसीहरू पहिलेको भन्दा परिवर्तन पनि भइसकेको छ। यो पनि अर्को पाठ सिकाइ नै हो, हैन। अहिले 15 लाखसम्मको कारोबार, 15 लाखसम्म ऋण लिने ग्राहकहरूलाई त्यो फिजिकल कोल्याट्रल नै हुनुपर्छ भन्ने व्यवस्था पनि छैन। यस्तो कुरा कम्पलसरी छैन। यो क्यास फ्लो बेस्ड चाहिँ प्रोजेक्ट लेन्डिङको कन्सेप्ट पनि ब्याङ्कहरूले अपनाइसकेका छन्।
तर त्यो कार्यान्वयनमा चाहिँ आएको छैन नि सर।
त्यो चाहिँ हेरेर, केस हेरेर हुन्छ। कतिपय ठुला प्रोजेक्टहरूले चाहिएको कोल्याट्रल दिन सक्दैन, त्यस्तोमा त्यो कन्सेप्ट छ भने साना कृषिसँग रिलेटेड कर्जाहरूलाई पनि यो कोल्याट्रल बिना अथवा बाटो नपुगेको चाहिँ जग्गामा कोल्याट्रल राखेर पनि पाउने व्यवस्था गरिएको छ। अब हाम्रो उद्देश्य चाहिँ के त भन्दा लोन पनि रिस्कियर पनि हुनु भएन। कोही कसैले कमाइरहेछ, उसँग राम्रो क्यास फ्लो हुने देखिन्छ भनेदेखि उसलाई कोल्याट्रल नै चाहिन्छ भन्ने पनि होइन। प्रिन्सिपल्ली अन्यत्रको पनि प्र्याक्टिस त्यही नै हो। हामी पनि यो विकासको क्रममा ग्रेजुअली त्यो बाटोमा जान्छौँ नै।
केन्द्रीय ब्याङ्कको नियमनकारी भूमिकालाई चाहिँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
हाम्रो एउटा महत्त्वपूर्ण रोल नियमनकारी भूमिका हो, रेगुलेटरी र सुपरभाइजरी भूमिका हो। जहिलेसुकै पनि हामी मार्केटप्रति भिजिलेन्ट हुनुपर्छ, किनकि ब्याङ्क वित्तीय संस्था भनेका पब्लिकको डिपोजिटका कस्टोडियन हुन्। कस्टोडियन भएको नाताले सर्वसाधारणको डिपोजिटको जिम्मा लिएका संस्थाहरू भएको नाताले उहाँहरूले जिम्मेवार पूर्वक रूपमा त्यसको सुरक्षा गर्नुपर्छ। त्यो सुरक्षा भइरहेछ कि छैन भन्ने सन्दर्भमा हामीले हेरिराख्नुपर्छ। त्यसमा पनि यो कोभिड जस्तो बेलामा, यस्तो महामारीको बेलामा अझै हामी सतर्क छौँ र ब्याङ्क वित्तीय संस्थालाई एकदम सूक्ष्म रूपले क्लोजली निगरानीमा राखेर हेरिरहेछौँ। उहाँहरूलाई कस्तो असर परिरहेछ कोभिडको कारणले, उहाँहरूको फाइनेन्सियल कुन डाइरेक्सनमा गइरहेछ, उहाँहरूको पोर्टफोलियो कता गइरहेछ, त्यसलाई कसरी सुधार गर्नु पर्ला यदि डिटोरिएट भइरहेछ भने, उहाँहरूका कस्टमरहरूको नेचर कस्तो छ, तिनलाई कसरी हामी बिजनेसमा पुनः ल्याउन सक्छौँ, यो विषयमा हामी क्लोजली अध्ययन गरिरहेछौँ। सुपरभिजन डिपार्टमेन्टहरू अझै एक्टिभली यति बेला ब्याङ्क वित्तीय संस्थाको मोनिटरिङमा, अनुगमनमा लागिराख्नु भएको छ।
विगतमा चाहिँ केन्द्रीय बैङ्कको प्रमुख प्राथमिकतामा चाहिँ मर्जर परेको थियो, अब चाहिँ के हुन्छ मर्जर?
हामी कहाँ चाहिँ यो लाइसेन्सिङ पहिलेदेखि नै अलिकति खुला रह्यो निकै वर्षदेखि, जसले गर्दा संस्था हामी कहाँ अलिकति बेसी नै जन्मिए। अब फाइनेन्सियल एक्सेसको लागि संस्था चाहिन्छ भन्ने एउटा थटले ती संस्थाहरू आए, तर त्यति धेरै संस्था भन्दा पनि एक्सेस बढाउन चाहिँ नेटवर्क नै महत्त्वपूर्ण विषय थियो र हामीले कन्सोलिडेसन अर्थात् मर्जर एक्विजिसनको नीति ल्याएका थियौँ र त्यो नीति निरन्तर छ। त्यो सेन्ट्रल ब्याङ्कको एजेन्डा कन्टिन्यू छ। अहिले पनि प्रशस्त संस्थाहरू मर्जरको पाइपलाइनमा छन्। अहिले धेरै संस्था चाहिँ यो घ वर्गको संस्थाहरू देखिन्छ, ती मर्जरमा आइरहेछन् र हामीले समग्रमा यो मर्जरको एजेन्डालाई, एकीकरणको एजेन्डालाई कन्टिन्यू गरेका छौँ। अहिले कोभिडको यो अवस्थाले गर्दा अझै यो कुरो चाहिँ अझै चाहिँ जल्दो बल्दो भएर आइरहेछ, किनकि यस्तो बेलामा हामीले यो संस्थाहरूको खर्च क्रमशः घटाउनु पर्ने, एडमिनिस्ट्रेटिभ खर्चहरू घटाउनु पर्ने र संस्थालाई थप सबल बनाउनु पर्ने अवस्था हुन्छ, किनकि एसेट्स क्वालिटीहरू डिप्लिट हुने डर हुन्छ, उनीहरूको सोल्भेन्सीमा भोलि आघात पर्ने डर हुन्छ। यस्तो बेलामा संस्थाहरू मर्ज भयो भनेदेखि ती संस्थाहरूलाई सस्टेन हुन, बलियो भएर अगाडि बढ्न, यो च्यालेन्जलाई थेग्न सजिलो हुन्छ। त्यसले गर्दा यो घटनाले हामीलाई थप झन् त्यो विषयमा सतर्क हुनुपर्ने देखाएको छ। तर के हुन्छ त भन्दा हाम्रो कन्सन्ट्रेसन अहिले त्यसमा भन्दा पनि कोभिडले थलिएको अर्थतन्त्रलाई, ग्राहकलाई परेको मार्कालाई एड्रेस गर्नु अहिले पहिलो प्राथमिकता छ। ब्याङ्किङ सिस्टमलाई बचाउनु त्यत्तिकै हाम्रो अर्को प्राथमिकता छ। त्यो बचाउने सिलसिलामा चाहिँ यो मर्जरलाई एउटा अङ्गको रूपमा हामीले लिएका छौँ र हामी इन्करेज गर्छौँ अहिले पनि संस्थाहरूलाई मर्जरमा जानुहोस्, त्यसलाई राष्ट्र ब्याङ्कले दिने, राज्यले दिने फेसिलिटेसन गर्ने नै छौँ।
आगामी दिनमा चाहिँ डिजिटल ब्याङ्किङ प्रणालीको प्रवर्धनका लागि चाहिँ केन्द्रीय बैङ्कले चाहिँ कस्तो खालको नीति अख्तियार गर्दछ?
केन्द्रीय ब्याङ्कले यही कुरोलाई महसुस गरेर एउटा डेडिकेटेड विभागै खडा गरेको छ। यो करिब 5 वर्ष अगाडि नै, 6 वर्ष अगाडि नै त्यो भुक्तानी प्रणालीसँग सम्बन्धित विभाग, त्यसको कामै देशभित्र फाइनेन्सियल सेक्टर इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्ने, डिजिटल पेमेन्टलाई प्रमोट गर्ने, डिजिटल इकोनोमीलाई प्रमोट गर्ने, त्यसको मेन उद्देश्य नै त्यही रहेको छ। र हाम्रो पनि प्रयास, एकदम निरन्तर प्रयास के हो भने हाम्रो सोसाइटी चाहिँ सकभर चाँडोभन्दा चाँडो एकदम लेस क्यास सोसाइटी होस्, क्यासलेसै भनेर शून्य क्यासको बनाउन गाह्रो हुन्छ, लेस क्यास सोसाइटी होस्। मेरो पनि कामना के हो भने जोसुकैले पनि गभर्नर भएर आइसकेपछि नोटमा सहीको कुरो गर्छन् होइन, म त कामना के गर्छु भने मेरो सही चाहिँ नमुनामा मात्रै रहोस्, बजारमा लानु नपरोस्, म त्यसमा खुसी हुन्छु होइन। इकोनोमी चाहिँ डिजिटलाइज होस्, फुल्ली चाहिँ अनलाइन पेमेन्ट होइन, मोबाइल वालेटहरू मार्फत सेटलमेन्टहरू होस् र नोटको कारोबार चाहिँ सकभर अलमोस्ट न्यूनीकरण गर्न पाइयोस्, हाम्रो प्रयास पनि त्यही हो। नोटमा एक खालको खर्च पनि छ, प्रिन्टिङ, क्यारिङ सबै खालको खर्च पनि छ। र यो चाहिँ के पनि छ भने अर्को यो अनलाइन कारोबारको चाहिँ रेकर्ड हामीले हेऱ्यौँ भने संसारभरि नै जुन जुन मुलुकहरूमा चाहिँ यो लेस क्यास प्र्याक्टिस छ ती मुलुकहरूको चाहिँ यो करप्सन इन्डेक्स पनि एकदमै राम्रो देखिन्छ, एन्टी करप्सन इन्डेक्स पनि। त्यसै गरी ओभरअल सुशासनको इन्डेक्समा पनि ती कन्ट्री नै सबभन्दा माथि छन्। त्यसकारण हामी सुशासित यदि हुने हो भने हामी त्यो बाटोमा लाग्न जरुरी नै छ। र हामी नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट हामी चाहिँ यो डिजिटल इकोनोमीको लागि होइन, लेस क्यास सोसाइटी बनाउनको लागि हाम्रो एउटा महत्त्वपूर्ण एजेन्डा त्यो कायमै छ, त्यो हामी निरन्तर रूपमा त्यसमा लाग्ने नै छौँ।
एटिएममा चाहिँ मान्छे खास गरी आकर्षित हुन नसक्नुका पछाडि चाहिँ त्यसको सुरक्षालाई लिएर पनि धेरै कुराहरू उठ्ने गरेको छ। अब त्यसलाई सुरक्षित बनाउनका लागि चाहिँ केन्द्रीय बैङ्कले कस्तो खालको नीति अख्तियार गर्छ?
अब यो प्रविधिको प्रयोग गर्दै जाँदा कतिपय ठाउँमा यसले ल्याउने त्यही खालका जोखिमहरू हुन्छन्, नहुने होइन। तर त्यो जोखिम कसको त भन्दाखेरि इन्डिभिजुअल ग्राहकको थाप्लोमा चाहिँ जोखिम पर्नु हुँदैन, हाम्रो मान्यता त्यो हो। कोही कसैलाई पनि ग्राहकलाई, व्यक्तिलाई त्यो जोखिममा पार्नु हुँदैन। कहीँ कतै एटिएममा कुनै खालको फ्रड भयो, कुनै खालको रिस्क भयो भनेदेखि त्यो जोखिम नर्मल्ली सामान्यतया ब्याङ्ककै इनमा हुन्छ अथवा सम्बन्धित अरू कुनै संस्था छन् भने त्यो मध्यस्थकर्ता संस्था छन् भने त्यो संस्थाको हुन्छ। त्यसले गर्दा पहिलो कुरो चाहिँ हामी व्यक्तिलाई अथवा कस्टमरलाई त्यो जोखिमबाट हामी बाहिर पार्न चाहन्छौँ, बाहिरै रहन्छौँ हामी व्यक्तिगत रूपले। अब अरू जोखिमलाई नियन्त्रण गर्ने सिलसिलामा चाहिँ विभिन्न किसिमका त्यसभित्रका अलग अलग इन्स्ट्रुमेन्टहरू हुन्छन् हैन। जस्तो नेटवर्कभित्रको चाहिँ जोखिमलाई नियन्त्रण गर्ने हामी देख्छौँ नि, कैयौँचोटि सुन्छौँ हैन, ह्याकिङहरू भएको। अब तिनलाई नियन्त्रण गर्नलाई कस्तो खालको फायरवाल चाहिने हो, यी सबै प्राविधिक विषय हुन्। त्यसकारण ती प्राविधिक विषयहरूमा त्यसको सेक्युरिटीसँग सम्बन्धित चाहिँ विषयमा सबैलाई सजग हुने सन्दर्भमा राष्ट्र ब्याङ्कले आफ्नै किसिमको निर्देशन पनि सबै ब्याङ्क वित्तीय संस्थालाई दिएको छ। आफू पनि सतर्क छ, कस्तो फायरवाल राख्नुपर्ने हो, कसरी सेक्योर्ड बनाउने हो हाम्रो ट्रान्जेक्सनहरूलाई, त्यसमा हामी सजग छौँ र हामी सबैलाई यसमा चाहिँ थप सतर्क हुन अनुरोध गर्छौँ।
ग्राहकहरूको एउटा गुनासो के छ भने सर, जस्तो अस्ति भर्खर चाहिँ यही कोभिड पछि चाहिँ केन्द्रीय ब्याङ्कले एउटा निर्देशन पनि जारी गर्यो, जस्तो अहिले चाहिँ जुनसुकै एटिएमबाट झिक्दा पनि कुनै पनि फाइन लाग्दैन, चार्ज लाग्दैन। तर विगतमा चाहिँ जस्तो वाणिज्य ब्याङ्कहरूले अथवा ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ विभिन्न शीर्षकमा अनावश्यक रूपमा चाहिँ ग्राहकहरूसँग चार्ज लिइरहेछन् भन्ने पनि आरोप छ। यसमा चाहिँ केन्द्रीय ब्याङ्कको हिसाबले चाहिँ
केन्द्र ब्याङ्क यसमा स्पष्ट छ, सजग छ। हामीले ग्राहक संरक्षण सम्बन्धी निर्देशन पनि छुट्टै जारी गरेका छौँ। ब्याङ्कहरूले अनावश्यक रूपमा शुल्क ग्राहकहरूसँग लिनु हुँदैन। त्यसै गरी यो कोभिडको लकडाउनको अवस्थामा ग्राहकहरूले एटिएम अथवा अरू कुनै किसिमको वालेटहरू चलाउँदा पनि चार्ज चाहिँ वेभ गरे अवस्था छ। त्यसले गर्दा कहीँ कतै मलाई पनि कहिलेकाहीँ आउँछ त्यो रिफरेन्सहरू ट्विटमा कहीँ कतै, हामी तुरुन्तै एड्रेस गर्छौँ, त्यो कुरो बाहिर भनिराख्नु परेन, सम्बन्धित ठाउँलाई रिफर गरिहाल्छौँ। कहिलेकाहीँ सिस्टमले पनि त्यो हामी सिस्टममा डिपेन्ड गरेकोले सिस्टमै त्यो व्यवस्था भएकोले हुनसक्छ, तर त्यस्तो अवस्था आयो भने त्यो पछाडि पनि फिर्ता दिएका छन् होइन। र अन्यत्र अरू खालका गुनासोहरू आयो भने पनि हामी एड्रेस गर्छौँ। राष्ट्र ब्याङ्कले गुनासो चाहिँ हेर्छ, यहीँ बसेर यहाँ छुट्टै इकाइ मार्फत हामी त्यस्ता ग्रिभान्सेसहरूलाई एड्रेस गर्छौँ।
यो कोभिड पछि चाहिँ राष्ट्र ब्याङ्कले अर्थतन्त्रमा खास गरी कस्तो खालको असर पर्छ भनेर एउटा अध्ययन पनि गरेको थियो, त्यसको रिपोर्ट चाहिँ के छ, हाम्रो अध्ययनले के देखाउँछ?
कोभिडको असरबारेको अध्ययन टोली समितिले फर्स्ट रिपोर्ट चाहिँ आफूले जेनेरेट गरिसकेका छ। त्यसबाट अर्थतन्त्रमा अलिकति ठुलै असर पर्ने उसले देखाइसकेका छ। त्यति बेला झन्डै 1.75 खर्बको लस ओभरअल जिडिपीमा र विभिन्न सेक्टरहरूमा कसलाई कस्तो असर पर्छ, कसको रिकभरी कहिले होला भन्ने खालको कुराहरू त्यहाँ आएको छ। जसमा हामीले देखिरहे जस्तै यो टुरिज्म इन्डस्ट्री, कन्स्ट्रक्सन इन्डस्ट्रीलाई चाहिँ प्रशस्त असर पर्या, कृषि यो पशुपक्षीजन्य चाहिँ व्यवसायलाई पनि प्रशस्त असर पर्या रिपोर्टहरूमा आछ। र त्यो मध्ये चाहिँ कुनै तुरुन्तै रिकभर हुन सक्ने, यो लकडाउन सिद्धिएर काम सुरु गरिसकेपछि रिकभर हुँदै जानेछन् भने कुनै चाहिँ वर्षौँ लाग्ने पनि छन् रिकभरीको लागि। त्यो रिपोर्टको सिनोप्सिस चाहिँ हामी के अरे पब्लिक पनि गर्दै जानेछौँ, सार्वजनिक पनि गर्दै जानेछौँ, सँगसँगै अन्यत्र पनि सेयर गर्नेछौँ। सँगसँगै चाहिँ हामी यो कमिटी चाहिँ कस्तो पनि हो भने यो निरन्तर हो, कोभिड आफैमा यो अनगोइङ भइरहेछ, त्यसले गर्दा त्यसले अरू अरू महिनाको आधारमा पनि सब्सिक्वेन्टली पनि स्टडी गर्दै रिपोर्ट चाहिँ जेनेरेट गर्नेछ।
मूल्यमा चाप पर्न नदिनका लागि चाहिँ केन्द्रीय ब्याङ्कले यो अहिलेको अवस्थामा मूल्यमा चाप पर्न सक्ने अवस्था देखिन्छ, त्यसलाई नदिनका लागि चाहिँ कसरी अगाडि बढ्ने?
पछिल्लो महिनाको तथ्याङ्क हेर्नु भने वैशाखको मूल्यमा पनि केही अघिल्लोको भन्दा इन्फ्लेसन केही घटेर आएको छ, 5.83 मात्रै छ, अघिल्लोमा 6.74 थियो चैत मसान्तमा भने वैशाख मसान्तमा 5.83 भएर आएको छ। अब यस पछाडि चाहिँ के पनि छ भने हाम्रो इम्पोर्ट अलिकति घटेको अवस्था छ अहिले, इम्पोर्टेड इन्फ्लेसनको प्रेसर कम भयो। त्यसै गरी हामी मौद्रिक पोलिसीको मौद्रिक उपकरणको आफ्नै सीमाहरू पनि छन्, फेरि हामी सबै कुरो यही उपकरणले नै काम गर्छ भन्ने पक्षमा पनि छैनौँ। अहिलेको मेन समस्या भने चाहिँ सप्लाई चेनहरू, त्यसमा भएको चाहिँ ब्रिचेसहरू, त्यो महत्त्वपूर्ण कुरा छ। प्राइस अलिकति स्क्यालेट हुनमा, अलिकति बेसी हुनमा।
त्यसलाई अब सबैजना लाग्नुपर्ने हुन्छ, सबै खालका स्टेक होल्डरहरू लाग्नुपर्ने हुन्छ। यता प्राइसकै कारण के अरे सप्लाईकै कारणले अर्थात् यतापट्टि मनी सप्लाईकै कारणले इन्फ्लेसन बढ्न नदिने सन्दर्भमा चाहिँ हामी सजग छौँ। सँगसँगै हामीले राज्यले लिएको 7% ग्रोथलाई पनि सहयोग पुर्याउनु छ। हामी त्यसको लागि पनि यथेष्ट लिक्विडिटी बजारमा दिने नै छौँ। सँगसँगै त्यसले चाहिँ प्राइसमा पार्ने असर कहीँ कसै आयो भने हामी हाम्रो सिस्टमबाट क्लोजली त्यसलाई मोनिटर गरेर त्यसलाई सीमाभित्रै राख्छौँ।
सरको अरू केही भन्न सकिन्छ?
अब हामी अप्ठ्यारो अवस्थामा छौँ। अप्ठ्यारो अवस्थामा भइराख्दा पनि अहिले समग्र अर्थतन्त्रमा यो ग्रोथलाई अलिकति निकै ठुलो असर परेको छ, राज्यको ढुकुटीलाई ठुलो असर परेको छ। अहिलेसम्मलाई ब्याङ्किङ सिस्टम, ब्याङ्किङको तरलता, रेमिट्यान्स अनि बाह्य क्षेत्र जस्ता कुराहरू कम्फर्टेबल नै छन्। तर यो लम्बिँदै गयो भने यस्ता कुराहरूलाई पनि असर पर्छ हैन। ब्याङ्कको चाहिँ आम्दानीमा डेफिनेटली असर पर्छ, एसेट्स क्वालिटी, किनकि ग्राहकले भनौँ न बिजनेसम्यानले काम गर्न नपाइराख्दा अब सबै अत्तालिनु भएको देख्छु म यहाँ चाहिँ छलफलमा आउँदाखेरि हैन, आत्तिनु भएको देख्छु कति मान्छेहरूलाई। अत्तालिनु हुँदैन, त्यसरी सबैले धैर्य धारण गर्नुपर्छ। जुन दिन यो कुराहरू अहिले अलिकति is out भएको छ, सबै अलिअलि बाहिर निस्किसक्नु भएको छ। अब यो लकडाउन खुलेर is out भइसकेपछि हामी नयाँ किसिमको एउटा सामान्य अवस्थामा हामी जाने नै छौँ। त्यति बेला फेरि हामी आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी फुलफिल गऱ्यौँ भनेदेखि त्यसले त्यो चाहिँ हामी पुरानै स्थितिमा पुग्न गाह्रो हुँदैन। र मैले ब्याङ्किङ सेक्टर केन्द्रीय ब्याङ्कमा बसेर भनिराख्नु पर्दा कोही पनि उद्यमीले म यो गर्छु भनिराख्दाखेरि ब्याङ्किङ सिस्टमबाट त्यो उद्यमीको लागि चाहिने फाइनेन्स अथवा वित्त अथवा ऋण चाहिँ दिलाउने काम ब्याङ्किङ सिस्टमको रहन्छ। प्रोभाइडेड उहाँले त्यो गर्ने स्किल राख्नु पर्यो, उहाँले त्यो गर्ने गट्स आँट राख्नु पर्यो। त्यो हुँदा चाहिँ ब्याङ्किङ सिस्टमले उहाँलाई वित्तीय चाहिँ सुविधा भनौँ अथवा ऋण उपलब्ध गराउने चाहिँ फुल एस्युरेन्स, त्यो खालको चाहिँ फाइनेन्सियल सिस्टम चाहिँ हामी जहिलेसुकै पनि बचाएर राख्नेछौँ। सबैलाई म उद्यमी बन्न, वित्तीय संस्थासँग क्लोजली काम गर्न अनुरोध गर्छु।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
आदरणीय दर्शकहरू, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।